जाँदैछौँ। बिहान राति, हिजोको राति यस्तै कति बजी झऱ्यो, हामी 1:30 बजीतिर झरेको थियो। अनि त्यही भएर चाहिँ हामी अलि अबेलो अबेलो उठ्यो अनि खाजाहरू खाएर चाहिँ अहिले हामी बजेको घर जाँदैछौँ। बजेको घरबाट कति बजी निस्किन्छौँ, त्यो निस्क्यो भने चाहिँ हामी कहाँ जान्छौँ सानो?
लुम्बिनी।
लुम्बिनी जान्छौँ।
यो चाहिँ अहिले हामी आइपुग्यौँ परासी बजार। अनि यो चाहिँ उता के भन्छ त्यसलाई, रामग्राम स्तूपा छ त्यहाँ चाहिँ। त्यहाँ चाहिँ बुद्ध भगवान्को अस्तु त्यहाँ कति 8वटा अस्तु थियो अरे के, भाग गरेको थियो अरे। एउटा अस्तु चाहिँ त्यहाँ गाडेको छ अरे के।
बुद्ध भगवान्को
रामग्राम भन्ने छ। यताबाट त्यही रामग्राम जाने बाटो उता ठुटीबारी गइन्छ हामी पनि त इन्डिया बोर्डर। अनि यताबाट हामी भैरहवा गइन्छ। अब तपाईँहरू आउनुभएको छ कि नै नआए नि यही भिडियोबाट हेरेर सो के थाहा पाउनुहुन्छ।
थाहा पाउन चाहनुहुन्छ।
अनि यताबाट चाहिँ जान्छ कि त्यो रामग्राम चाहिँ सिधा।
यहाँबाट चाहिँ
यो सिधा, यो सिधा।
ए सिधा। ए अहिले चाहिँ हामी
यताबाट भैरहवा है, यता चाहिँ हामी भैरहवा यता
यो चाहिँ भैरहवा जाने बाटो। ए
जाने बाटो यस्तो राम्रो छ बाटो। अहिले त्यहाँ फ्याक्ट्रीहरू नै देख्नुहुन्छ कि अहिले तपाईँहरूले। यस्तो आँखाले यहाँ यस्तो हुन्छ कि मान्छेहरूको जग्गा चाहिँ आँखा जहाँसम्म देख्छ नि त्यो चाहिँ मान्छेहरूको जग्गा, एउटा मान्छेको जग्गा भन्ने हुन्छ अरे क्या।
ए
ल
त्यो चाहिँ भैरवाको भाटभटेनी नि। गाइस अहिले चाहिँ हामी भैरवाको भाटभटेनी छिर्दैछौँ, किनभने म बजेको घर जाँदैछु नि त, बजेको घर खाली हात गएर त भएन, त्यसैले चाहिँ हामी सामान किनेर जान्छौँ भैरवाको भाटभटेनी। के भयो? ए हो गाइस, के लाने के लाने हुन्छ कि फेरि
लेदर नलैछ क्या। ल हेर्नु, ओनियन रिङ्स। हुन्छ, त्यो पोको परेको हाल्नु न।
है।
त्यो बजार यतापट्टि बजार त जुस मात्रै भयो त।
हामी भाटभटेनी हिँड्दैछौँ, भाटभटेनी भैरवा।
म नि फर्स्ट टाइम हो कि माइजू। उता बाहिरसम्म त बसेको छु, भित्र आएको छैन क्या म। म त यो टोस्ट हाल्दै भयो नि माइजू है। ल भयो।
हामीले चाहिँ यति नै किन्यौँ। भयो, के लैजानु पनि है। हामीसँग चाहिँ यहाँको भाटभटेनी घुमाऊँ भने टाइम छैन नि त, त्यसैले चाहिँ हामी यहाँबाट सिर्फ सामान मात्रै किनेर हामी यहाँबाट जाँदैछु। भन्नुहुन्छ भने म चाहिँ कुन बजेको घर जाँदैछु भने मेरो बाबाको फुपूको घर हो। अनि म चाहिँ कहिले पनि गएको छैन नि त फुपूको बजेको घर, त्यसैले चाहिँ म फर्स्ट टाइम जाँदैछु बजेको घर। दुइटै बजे, सानो बजे र ठुलो बजेको घर फर्स्ट टाइम। Let's go. सुकर्माको नि बजे। आया, त्यही हो गाइज, सामानहरू हामी यहाँ किन्यौँ खतङ खुत्रुङ। ठाउँ अनुसारको भाटभटेनी पनि ठुलै रहेछ। हाम्रो त पोखरामा सानो छ, हाम्रो नि अब तालचोकमा नयाँ भाटभटेनी खोल्ने भन्ने चाहिँ सुनेको थियो, अवश्य यत्रै नै होला सायद तालचोकमा चाहिँ भाटभटेनी।
त्यो उसमा
खोइ त्यो बेङ्नास जाने बाटोमा खोल्ने भन्ने छ नि त, होइन? भैरवा पनि फर्स्ट टाइमै आएको, बुटोल चाहिँ बरु टेकेको छु उता स्याङ्जाको बाटो आउँदाखेरि, भैरवा चाहिँ आएको थिइनँ।
अझ अगाडिबाटै हो कि
हामी चाहिँ यहाँ घर जाने बाटो जाँदैछौँ।
यहाँबाट नि होइन अङ्कल, अझ अगाडि।
हामी आउन त आयौँ, तर बजेको घर चाहिँ कुन हो भन्ने थाहा भएन। सुकर्मा पनि कतिचोटि आएको छ अरे सानो तिमी?
म सानो चाहिँ घर त उतै हो।
सानो बजेको घर चाहिँ चिन्यौँ, ठुलो बजेको घर चाहिँ कुन हो भन्ने थाहा भएन। यहाँ चाहिँ मेरो दुईवटा बजे हुनुहुन्छ। ओ my God, बजेको घर नि फाइनली आउने आएँ म। म कहिले अस्ति नै आउँदाखेरि आउँछु भन्दा भ्याएको थिएन नि त, योपालि चाहिँ पक्क म बजैको घर आएँ। अब चाहिँ हामी बजैको घरभित्र छिर्छौँ ल।
केमा आएको थियो?
ट्याक्सीमा आएको।
त्यही भएर छिटो आइपुगेछ। आइज। ल ल भाग्यमानी भएर निरोगी भएर।
ल नमस्ते बजै ल।
ल ल भाग्यमानी भएर।
ल बजै घर आउँछु आउँछु भन्दा नि आइपुगेँ नि।
है।
कस्तो गर्मी हो बजै यहाँ अझै पनि गर्मी।
गर्मी भएछ।
बुढी बजै। अब हामी चाहिँ यहाँबाट निस्किन लाग्यौँ। बजैको यहाँ के के रोप्नु भइरहेछ। बजै पनि हामीसँग जानुहुन्छ तल। यो धेरै तल रहेछ कि सानो, त्यही भएर नभेट्टाएको रहेछ। यो सुकुल।
त्यहाँ फेरि खोल्ने ठाउँ नै छैन त्यहाँ। ठिक गर्नु हो नि बुवाले जस्तो गरेर।
ठाउँ पनि कस्तो मजाको रहेछ। हामी चाहिँ सिधै भैरवाको बजार चाहिँ यता जाने, यता चाहिँ इन्डिया बोर्डर।
यता हो।
जस यता भैरवा भनेको हाम्रो ठुलो बजै। ल त हेलो भनिदिनु न त।
ल ल हेलो, ल सबैजनालाई धेरै धेरै आशीर्वाद, शुभ आशिष छ सबैलाई।
ल।
अब मै ठुलो भएँ।
यो चाहिँ हाम्रो सानो बजैको घर आइपुग्यौँ।
आँपको रुखहरू त काट्नु
के अरे बजै?
आँपको रुखहरू काटिदिएको के।
ए ठुलो झ्याङ भयो भनेर बजै। फाइनली हामी चाहिँ बजैको घर आइपुग्यौँ।
सानो
कुकुरहरू भुक्दैछ, कति धेरै रहेछ कुकुर।
हजुर।
ए आमा, अब चारवटा छ बजै।
टोक्दैन।
हो, एउटै दाजुभाइहरू नि क्या यिनीहरू सबै उस्तै उस्तै छ त।
आमा बाउ छोरा छोरीहरू छोरी।
ए
हेर न।
तिमीले अस्ति यिनीहरूको फोटो खिचेको?
रहेछ।
बजै नमस्ते।
बजै नमस्ते।
के ल ल ल, बाई बाई बाई।
ल नमस्ते बाजे।
बस।
यिनीहरू त जाने रे के,
कहाँ जाने रे?
वहीँ फर्केर भोलि फेरि बुटवलबाट चढ्ने रे।
फर्किने।
अन्त यो कुरा आउनु पर्दैन भनेर।
देखाउन आएको।
बजै लिची पाक्ने बेलामा आउनु पर्दो रहेछ के, कत्रो हो।
वैशाख जेठमा।
ल यहाँ मलाई चाहिँ बजैले आफ्नो करेसो बारी घुमाउँदै हुनुहुन्छ भैरवा आएर।
यता आउनु खट्टो टिप्नु होला।
ए बजै खट्टै भन्छ होला है लिम, यो कागतीलाई नै।
के भन्छ यसलाई? कागती हो यो ठुलोवाला के?
ए यो कागती होइन होला नि बजै, सेम हुने है बजै सुन्तला। ल हेर यो कत्रो ठुलो एरिया हो। अघि सुकर्माले भन्थ्यो, सुकर्मा आँखाले नभ्याउनेसम्म यहाँको आफ्नो जग्गा हुन्छ अरे भन्थ्यो, त्यस्तै छ त यहाँ त।
यहाँ बगैँचा छ, यहाँ के के आँप लगाउनु भएको छ बाजेले।
ए
अस्ति फलेको थियो, अब हाइब्रिडवाला अरे के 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 हो के हो।
अँ बजै, तर यहाँ एकदमै विचार गर्नुपर्छ होला है सर्पाको।
अनि सरकार आउँछ नि।
ए सेम सुन्तला हो भाइ बजै यो त। नाम चाहिँ के अरे बजै?
खै कागजले खट्टै भन्छ क्या, सेन्ट जस्तो मिठो सेन्ट आउँछ।
खै त सुमन।
यो बजै यो ठाउँमा बनकटीमा नि थियो बजै। अनि त्यो सापहरू पढी आयो अनि हामीले त त्यही ठाउँ घर बनाउनु लाग्यो नि त।
ए त्यो घरको छेउमा थियो है यो, सेम यही हो र?
यही हो कि यत्रै हुन्थ्यो।
ए
मङ्सिरमा झन् त पहेँलै हुन्छ। यसपालि चाहिँ पोहोर बेसरी फलेको थियो, यसपालि चाहिँ यसरी ए सुन्तला फलेको भन्दा टिपेर खाएको क्या, खट्टो भयो।
ल त छोरा सानो
यता यता दिदी आऊ।
खुर्सानी फलेको हेर, महबाट पनि ल्याएको थियो खुर्सानीहरू।
महबाट नि। ए ऊ त्यो जिरे खुर्सानी पहिला त्यो,
त्यो चाहिँ बजेले कहाँबाट ल्याएको?
ए समाजी समात्नु त, यसको भिडियो गर्छु।
फुल त कति चाँडै ओइलाएको।
त्यो पहिलेको हो नि त, पोहोरको हो त।
यो त जिरे खुर्सानी हो नि।
जिरे यो लिचीको बोट हो अरे, उताको तेजपत्ता के दालचिनी।
हजुर ऊ त्यो चाहिँ दालचिनीको। लिची पाक्दाखेरि आउनु पर्दो रहेछ बजै, तर के गर्ने त्यो बेलामा बेसरी गर्मी हुन्छ।
गर्मी के भएर एसी छ नि त, एसी बाहिरबाट दगुर्ने, पङ्खा पनि नभित्राउने।
अहिले त यस्तो गर्मी छ। हजुर अहो बजैको अचार, यसकै अचार हो बजै यो?
अब यो चाहिँ अलि नरम हुनलाई यो सानोवाला पहेँलो कागज हजुर।
हजुर।
पास्ता खाने हो। अनि अब यसलाई गलेपछि 10-15 दिनमा मसलाहरू हालेर
हजुर। ए अहिले चाहिँ केमा भिजाउनु भएको छ त नि बजै?
यो नुन मात्रै हो, नुन र बेसार।
ए अर्को नि आयो।
यो कालो अम्बा हो, तर यसपालि कुहेछ सबै।
ए खतरो उम्बिँदो रहेछ त। अब यो कालोवाला अम्बा नि हुन्छ बजै?
प्याजी रङको यहाँ हेर न, फलेछ कि पुरै
ए आमा, फर्स्ट टाइम देखेको है बजै मैले यो चाहिँ।
हो र।
अँ, मैले त बजारमा पनि देखेको थिएन।
लगेको छु मैले। अस्तिसम्म थियो पुरै किरा लाएर के झरेको।
ठुलो हुँदो रहेछ त।
अँ, उहाँ फेरि फलेछ धेरौ यहाँ।
अह,
अस्तिसम्म थियो, दुई दिन रुखमा थियो, झरेछ, किरा लागेछ कि। अब जाडोमा किरा लाग्दैन।
कालोवाला अम्बा,
कुन फुल भनेको?
अर्को अम्बा।
उयो बाह्रमासे के बचेको थियो भरे त्यो उसले पो मारिदिएर के त्यो के अरे घोगी किराले।
रातोवाला।
ए सरी सरी, अस्ति नै पोहोर आउँदाखेरि
ओइ लोटले यहाँ के थियो
यत्रो ठुलो लौका थियो कि, यत्रो ए यहीँ थियो लौका त, यत्रो ठुलो लौका थियो कि।
है? यत्रो जग्गा रहेछ।
दालचिनी देखाउनु, दालचिनी।
यो चाहिँ दालचिनी राम्रोसित नै देखाएन। यो चाहिँ पछाडिको भाग चाहिँ लुम्बिनी जान पाएन किनकि एकदमै ढिलो भएको थियो नि त, हामी ढिलो आएको थियो नि त, त्यही भएर। अनि यहाँ बजैको सानो बजैको बगैँचाहरू हेऱ्यौँ, फर्किन लगाएको। बजैले कागती भन्नुहुन्छ, हेर्दा सुन्तला जस्तो देख्छ तर कागती हो रे त्यो।
मैले माइजूलाई प्र्याङ्क हान्न खोजेको थिएँ, माइजूलाई खोलेर दिनु लाग्थेँ
जब सुन्तला जस्तो खानु, मैले त खान मिल्छ होला नि, खान खराको त कागती।
माइजूले मौसम भनेर खान खोज्नु भएको रहेछ। मैले नबोलिकन प्र्याङ्क हानिदिनु लागेको थिएँ, प्र्याङ्क हानिदिनु लागेको
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
थिएँ, मैले फेरि प्र्याङ्क हानिदिनु लागेको थिएँ माइजूलाई फेरि।
पछाडि देख्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ लिचीको रुख छ। यहाँ लिची चाहिँ कति धेरै छ लिचीको रुख चाहिँ, तर रुखमा चाहिँ लिची चाहिँ छैन किनकि लिची भएको बेलामा आउनुपर्छ यहाँ चाहिँ। त्यही हो गाइज, हामी चाहिँ लुम्बिनीको ठाउँ, लुम्बिनी भन्दा बजैको घर घुमेरै बजैहरूसँग गफ गरेर बस्यौँ। त्यही हो गाइज, अब चाहिँ हामी जानुपर्छ, 4-5 बज्न लागिसक्यो। यहाँबाट चाहिँ हामी सुकर्माको घर जाँदा चाहिँ ठ्याक्कै 1 घन्टा लाग्छ। त्यही हो, हामी चाहिँ अहिले चाहिँ भैरहवा छौँ, अब जाँदा चाहिँ हामी बनकटी पुग्छौँ। बनकटी हो सुकर्माको घर चाहिँ। हामी चाहिँ अब यहाँबाट निस्केको। ल मेरो भ्लगमा नि आइ भनिदेऊ न, मेरो सानो बहिनी बजैको कान्छी छोरी।
She is multi talented के।
किन?
हामी सानो आउँदाखेरि बहिनी जिम्नास्टिक गर्न सिकाउँथ्यो, गर्नु गर्नु भनेर।
अँ चुपेको। आया, अर्कोचोटि आउँछ है।
लाउँदै ल लाउने।
हस् हुन्छ, ल बजै बाई।
उसको माइत उहाँ देउपुर, तपाईँले देउपुरको फुल भन्छ नि, ऊ देउपुरको हाम्रो
ए
म देऊ
भदैको, हाम्रो दाईको नातिनी हो कि, दाईको कान्छा छोराको छोरी
छोरी। खै बाजे?
आउँदै हुन्छ।
हामी चाहिँ अब बजैको घरबाट निस्केको, अनि हामी बहिनीलाई गयो है भनेर बहिनी तल आएको नि। अँ
म पनि जान्छु क्या।
अब उतै ट्राफिक चोकबाट आइज भन्छ।
जान मन लाग्छ भने गयो हुन्छ के अरे?
होइन म जान्छु।
जान्छ भने जाने हो नि त, अब झार नझारिकन लिएर जाऊ है।
उतै जाने हो बजै?
म त्यहाँ
उहाँ जाने अरे क्या गमला किन्ने।
अहिले त जाऊ।
गमला किन्छु।
ए झन् भइहाल्यो नि त, ल गमला नि किन्ने रे।
नातिनीहरूलाई बस्नु
फुल कति भन्छ अरे त्यहाँ? 150 250?
त्यो आँखा छेउमा 225 भनेको थियो, 200मा दिन्छ होला।
ल राम्रोसँग बस्नु बाजे, बाई बाई।
हो जाँदा यताबाट जाउँ है।
बाई बाई, फेरि फेरि आउँ
ल हस् हुन्छ,
ए
है।
हस् हुन्छ, फेरि आउँछु नि।
यताबाट भएर जाऊँ।
आमा के अरे,
हामी चाहिँ यहाँ रिक्सा चढेर हामीलाई चाहिँ बजैले पुऱ्याउन जाँदै हुनुहुन्छ, ठुलो बजैले, होइन बजै?
ल ल ट्राई गर्छु ल
फुल पनि किन्ने क्या।
अँ, अनि यसमै फर्किनुहुन्छ तपाईँ?
ल ल
उसँगै छ गाउँकै हो त।
ए के अरे यसको ठाउँको नाम मैले फेरि बिर्सेँ।
मेडी अब
मेउडी हावा,
मेडी हावा, मेउडी।
मेउडी हावा,
यो हाम्रो बजैहरूको घर बस्ने ठाउँको नाम चाहिँ मेउडी हावा रे। यहाँ धेरै छ अरे हावा हावा भन्ने नाम चाहिँ।
त्यही भएर हावा आउँछ होइन।
हामी आज बाजे बज्यूको घर आयौँ। म त
रमाइलो भयो, हामीले गिफ्ट पनि पायौँ।
अब एक्लै नै आउन सक्छु, म त पहिला नै आउन सक्थेँ, अहिले कन्फ्युज भएर मात्रै हो। म त चिनेको छु मैले त।
बज्यैहरूले पनि चिन्यो नि है।
ल मेरो घर त्यही।
बजैको घरलाई नि बाई बाई बाई।
यताबाट भएर जाऊँ है।
के भन्यो?
हामी त बजे बाबाले त बुटोलको बसमा चढेर आइज भन्छ त,
किन रे
खै बुटोलको बसमा चढेर आइज भन्छ बाबाले त।
यता के गाह्रो हुन्छ, ढिलो हुन्छ अरे त यताबाट झन्।
ढिलो हुन्छ अनि झन्।
खै ढिलै भयो नि, उतै बुटोलको बसमा चढेर आऊ भन्छ नि मेरो बाले।
ठिकै छ नि त, ल उतैबाट चढेर गइदिउँ होइन बजै? ल अहिले चाहिँ राखेँ, बाई।
यो फुल फुलेकैले।
अँ, यहाँ त यो रातो हो कि के हो यहाँ?
Oh my God. भैया,
ए आऊ यता।
यो चाहिँ रातो हो रे।
रातो हो यो? ए होइन रहेछ।
कलर निस्केपछि थाहा हुन्छ अरे बजै।
ए यो होला रातो।
बजैले फुल पनि किन्नुभयो। अहिले यो बाटो चाहिँ आउनुहुन्न, उताबाट घुमेर जाने हो बजै। तपाईँ चाहिँ अहिले उताबाट घुमेर जानुहुन्छ? ए त्यही भएर म बसौँ। Bye bye.
धन्यवाद दाइ। ल
ल हामीलाई चाहिँ बजैले छोडेर जानुभयो।
कति मिनटमा पुग्छ दाइ यो? दाइ यसलाई कुन के बस भन्छ अरे यसलाई?
हामी
इलेक्ट्रिक गाडी हो यो। प्याक छ यो त, प्याक छ यो त।
बुटोल हो। मेरो भान्जीले यहाँ गाडी यस्तो गरेर हेरिरहेछ। दुईवटा गाडी चेन्ज गर्नु पर्दो रहेछ। अब हामी यहाँबाट चाहिँ बनकटी जाँदा कति लाग्छ?
1 घन्टा हो त,
1 घन्टा लाग्छ। हामी त राति राति गाडी चढ्ने, राति राति घर पुग्ने बानी नै बसिसक्यो है। त्यही हो, आज चाहिँ बजैको घर गएर मजाले बस्न पाइयो, तर ढिलो भयो।
खुसी लाग्यो।
टाइम भएको भए यो पछाडि ठेलाको के के खाना हुन्थ्यो यार।
अब नेक्स्ट टाइम
हामीसँग एकदमै टाइम एकदमै कम्ती भएको कारणले हामीलाई आज भोलि बिहानै हामी 7 बजेको गाडी छ पोखरा जाने, त्यसपछि हामी पोखरा गइहाल्ने हो म र भान्जी। के हो बुटोल त एकदमै खतरा बजार रहेछ त, इन्डिया जस्तो भयो है, दिल्लीको जस्तो। कत्रो गाडी हो, गाडीको गाडी छ त। उता पैसा दिएँ है सानो। गाडी आयो नाच
गाडी अहिले
आउन्न क्या हो? बिच मिठो चाख्दिउँ न होइन, बुटोलमा आएर प्लेन रसी। मैले फेरि किन हान्नु दही नहालेको, ए के अरे केरा नहालेको भने कस्तो बाक्लो हुन्छ नि त, त्यही भएर के। अब चाहिँ हामी 1 घन्टामा बल्ल सुनौर पुग्छौँ बनकटी। मस्तले भान्जी र माइजू अब मस्तले निदाएर जाने हो। म र मेरो र भान्जीको राति राति
बस ट्राभल भइरहेको छ।
बसमा हिँडेको हिँडेको, मलाई त अब त जिन्दगीमा गाडी नचलाउँ जस्तो भइरहेको छ। हामी चाहिँ भर्खरै भैरवबाट,
अब त्यति उस गर्दै कहिले नहिँड्नु जस्तो भयो।
ए अनि भैरवबाट होइन बुटोलबाट चाहिँ ठ्याक्कै 1 घन्टा लाग्यो यहाँ सुनौर आउँदा, बनकटी आउँदाखेरि। अहिले चाहिँ हामी यिनको गाउँको बाटो हिँड्दैछौँ, बनकटीको बाटो।
कनकटी।
यहाँ मेरो दिदीले यहाँ मलाई स्पेसल भनेर मोमो बनाएर खुवाउँदै हुनुहुन्छ। यहाँ हुनुहुन्छ मेरो आमाजु दिदी। हेर्न कस्तो राम्रो हो कि दिदी मोमो भएर चाहिँ,
सटिलको सटिल।
सटिल कि स्टाइल जे पाए त्यही।
सटिलको।
हेर्न हाँसे हाँसे गर्नुहुन्छ। यहाँ चाहिँ अचारको लागि, अझ यो अचारमा दिदी यो लसुनलाई पनि भुट्नुपर्छ क्या अलिअलि।
है त्यो मैले फेरि भुटेन फेरि गन्ध बुस के टेस्ट नआउला भनेर नि दिदीको बोडी।
बढी ओ दिदी पसिनै आएछ।
जिम जानै पर्ला।
ए दिदी त
उता फेरि एउटा जोकर।
मोमो चाहिँ यहाँ रेडी हुँदैछ। मेरो दिदीले मोमो खुवाउनु भयो। यहाँ चाहिँ सुप छ। हाम्रो दिदीको साइडमा गीत चाहिँ खतरै बजिरहेको। यो चाहिँ सुप है, सुप दिदीको स्पेसल सुप। अहिले खाएपछि भन्छु। मोमो खाँदा चाहिँ सही लाग्यो कि अझ यहाँ बाँकी छ।
दिदी सही, मोमो भाँडा सही।
मेरो दिदीले यहाँ चटनी पिन्दै हुनुहुन्छ।
हाम्रो सुकर्मा, क्षितिज, अनुष्का, आस्था, कञ्चन। मैले खिचिदिएको फोटो बच्चामा। अहिले यिनीहरू ठुल्ठुलो भइसके। के भयो, किन रोको?
होइन, तपाईँ अन गरेर झन् म चुप्प लाएर बसेको त।
आउनु आउनु। कस्तो मिठो भएछ दिदी। Thank you दिदी।
Welcome.
यता फर्केर welcome भन्नु।
आफू त सत्सङ्ग नभए हुँदैन।
I'm happy.
Good morning सबैजनालाई। अहिले चाहिँ हामी बनकोटी छौँ। अहिले चाहिँ हामी कहाँ जान लागेको छौँ भने पोखरा। हामी सँगसँगै दिदी र दाई पनि जानुहुन्छ। दिदी र दाई चाहिँ पूजा गर्न कुन मन्दिर रे सानो? सुप्पदेउराली मन्दिर जानुहुन्छ। मेरो दिदीले चाहिँ यहाँ पुरै फुल रोप्नु भएको छ। हामी चाहिँ हिजो भैरवाबाट आएपछि भिडियो इन गर्न बिर्सेको थियो। यहीँबाट मैले भिडियो इन गर्छु। भैरवाको भिडियो पनि बाबाले लैसक्नुभयो। मेरो भैरवाको भिडियो पनि भिडियो हेरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद, होइन दिदी? मेरो दिदीलाई एकदमै हतार भइरहेको छ।
जहिले हतार। Bye bye. I'm so happy.
म पनि एकदमै खुसी भएँ दिदी। तपाईँसँग त झन् राम्रोसित बस्नै पाएन हामी।
Next time. फुल खोइ, फुलै छैन भाइ।
यत्रो फुल रोप्नु चाहिँ फुलै छैन भन्नुहुन्छ। त्यही हो गाइस, अब चाहिँ हामी यहाँबाट पोखरा जान लागेको। Bye bye. भयो। एकदमै सजिलो हुन्छ, छिटो आउनुहुन्छ।